Welcome back to my channel. आज हामी परम्परागत नेपाली परिकार चाकु बनाउँछौँ है। चाकु माघे संक्रान्तिमा चाहिने अनिवार्य परिकार हो, जुन मिठो र स्वास्थ्यका लागि निकै फाइदाजनक छ। ल सँगै बनाऊ है। सुरुमा मैले एउटा प्यान लिएँ। प्यानमा थोरै पानी पनि राख्नुहोला। अब गुँडलाई मध्यम आगोमा पगाल्नुहोस्। गुँड डढ्न नदिन निरन्तर चलाउनु पर्ने हुन्छ। गुँड पकाउँदै पगाल्दा आगोको तापलाई मध्यम राख्नुपर्छ। जल्न दिनु भएन नि, किनकि जल्यो भने स्वाद बिग्रिन्छ। गुँडमा फोहोर हुने भएकोले यो मेल्ट भएपछि एकपटक छान्न पनि पर्ने हुन्छ। अब फेरि यसलाई पकाउँदै जानुपर्छ। जब गुँड बाक्लो सिरपमा परिणत हुन्छ, यसलाई चेक गर्न चिसो पानीमा हाल्नुहोस्। अब थोरै घिउ राखेर लगातार चलाउनुहोस्। घिउले चाकुलाई चम्किलो र नरम बनाउँछ। अब यसलाई अझ मिठो बनाउन अलिकति भुटेर बोक्रा छोडाएको बदाम हालिदिउँ। काटेर राखेको नरिवल पनि हालिदिउँ र भुटेको तिल पनि हालिदिउँ। यसले चाकुलाई अझ मिठो बनाउन मद्दत गर्छ। अब यसलाई राम्रोसँग लगातार चलाउनु पर्छ। यत्तिको भएपछि यो हाम्रो चाकु तयार भयो। अब यसलाई घिउ दलेर राखेको प्लेटमा खन्याउनु पर्छ। अब यसमा माथिबाट अघि हामीले भुटेर राखेको बदाम राखिदिने, साथै तिल पनि राखिदिने। अझ राम्रो देखाउनका लागि माथिबाट लाम्चो गरेर काटेको नरिवल पनि राखिदिने। खाँदा मात्र मिठो भएर भएन नि, हेर्दा पनि मिठो हुनु पर्यो नि, होइन र? अब यसलाई 2 घन्टा जति चिसो हुन दिनुहोस्। जब यो जम्छ, टुक्रा बनाएर खान सकिन्छ। हेर्नुहोस् त, हाम्रो चाकु तयार भयो। हेर्दा कस्तो खाउँ खाउँ लाग्ने भएको छ है। यसलाई यसरी सजिलै निकाल्न सकिन्छ। प्लेटको दुईपट्टि बिस्तारै थिच्यो भने इजिली निस्किन्छ चाकु। वाउ, कस्तो राम्रो। अब यसलाई फुटाएर हामी खान सक्छौँ। मेरो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह तथा सुझाव दिनुहोला। अनि तपाईँकोतिर चाहिँ चाकु कसरी बनाउनुहुन्छ म्यासेजमा लेख्न नभुल्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। Thank you for watching.